सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह।
And today we want to learn one topic, also in mankind in sin, that part.
अनि आज हामी चाहिँ एउटा शीर्षकको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। अनि त्यो चाहिँ मानव जाति पापमा भन्नेकै एउटा भाग हो।
So the topic is man was under the authority of Satan.
अनि त्यो शीर्षकको नाम रहेको छ अनि मान्छे चाहिँ अनि शैतानको अधिकार मुनि भन्ने हो।
So nowadays, I think many Christians, we have the wrong thinking about Satan.
अनि अहिले हामी हेर्ने हो भने अनि धेरै विश्वासीमा चाहिँ शैतान सम्बन्धी चाहिँ गलत धारणा रहेको छ।
Especially many, many preachers, they like to cast out the demon.
अनि विशेष गरी अनि धेरै धेरै प्रचारकहरू अनि उनीहरू भूत धपाउन चाहिँ मन पराउँछन्।
They think if somebody is possessed by the demon, oh, this is the work of Satan.
अनि उहाँहरू सोच्नुहुन्छ यदि कोही चाहिँ भूत लागेको मानिस छ भने अनि यो चाहिँ शैतानको काम हो भनेर सोच्छन्।
Or just like, sometimes we have a bad dream or some spiritual attack by the demon, like in the dream, or we think, oh, this is the work of Satan.
अनि हामी सोच्छौँ जब कुनै खराब सपनाहरू देख्छौँ भने अनि यो पनि शैतानको काम हो भनेर हामी सोच्छौँ।
So actually, this just small, small, little, little part, the work of Satan.
अनि वास्तवमा भन्ने हो भने यी भनेका चाहिँ शैतानका चाहिँ सानो सानो कामहरू हुन्।
And I can say this is nothing big deal.
अनि म भन्न सक्छु कि यो चाहिँ एकदमै ठुलो काम चाहिँ होइन।
And I want to mention one thing. A true Christian cannot be possessed by Satan, by devil.
अनि म एउटा कुरा चाहिँ भन्न चाहन्छु, साँचो क्रिस्चियन चाहिँ भूत आत्माले सताएको हुँदैन, अर्थात् भूत आत्माले सताउन सक्दैन।
So a true Christian never can be possessed by devil, even they are weak or fell in some sin, but they never can be possessed.
अनि साँचो क्रिस्चियन यद्यपि उहाँहरू चाहिँ अनि लड्नुहोला होइन, अनि उहाँहरू चाहिँ असफल हुनुहोला, तर दुष्ट आत्माद्वारा चाहिँ उहाँहरू चाहिँ सताइनु हुने छैन।
Or so I hear many pastors teaching about spiritual war.
अनि म सुन्छु धेरै पास्टरहरू चाहिँ आत्मिक युद्धको बारेमा चाहिँ प्रचार गर्नुहुन्छ।
And they teach like, if you want to preach to this village, you must go to this village, the highest bahar, to pray, to cast out all the demon, then you can preach like that.
अनि कतिपय पास्टर अथवा प्रचारकहरूले भन्नुहुन्छ यदि तपाईँ चाहिँ यो गाउँमा गएर प्रचार गर्न चाहनुहुन्छ भने पहिला चाहिँ त्यो अग्लो पहाडमा गएर अनि त्यो एरियाको चाहिँ त्यो ठाउँको चाहिँ अनि भूत प्रेतलाई चाहिँ अनि हकार्नुहोस्, अनि त्यसपछि गएर तपाईँ प्रचार गर्नुहोस् भन्छन्।
And I have many friends in China, Christian friend. Some they, when they pray, they very like to cast out demon. Oh, Satan, I command you out, out, out of here, like this.
मेरो धेरै साथीहरू हुनुहुन्छ चाइनामा, त्योमध्ये केही दाईहरूले चाहिँ उहाँ भन्नुहुन्छ जोरले चाहिँ अनि शैतान त निस्केर जा भनेर उसलाई हकार्नुहुन्छ।
So you can see their prayer is not just like to the Lord, but it's like they pray to the Satan.
अनि
All the time spent on the Satan.
यसो हेर्दाखेरि चाहिँ अनि उहाँहरूको प्रार्थना चाहिँ परमेश्वरसँग चाहिँ नगरेर, परमेश्वरसँग समय नबिताएर अनि शैतानसँग चाहिँ बढी समय बिताए जस्तो लाग्छ हरेक समयमा।
But
तर
you look Bible from Genesis to Revelation.
उत्पत्तिदेखि प्रकाशसम्म बाइबलमा हेर्नुहोस्,
Did you see one time the prophet or apostle command Satan, oh, Satan, I will bondage you, I will cast you out, like that? Did you find that prayer?
अनि के तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने हो भने कुनै अगमवक्ता अथवा कसैले चाहिँ अनि यसरी शैतान म तँलाई बाँध्छु र शैतान म तँलाई चाहिँ निकाल्छु भन्ने यस्तो प्रार्थना तपाईँले सुन्नुभएको देख्नु भएको छ?
I just tell you one example. One Paul preaching, Apostle Paul preaching gospel.
अनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब प्रेरित पावल अनि सुसमाचार सुनाइरहेका थिए,
And the one lady, she has one servant girl. That servant girl can do just like black magic. So the devil possess this little servant girl. This little servant girl can like prophesy or black magic to earn money.
अनि त्यहाँ चाहिँ एउटा नोकर्नी केटी थिए, दासी केटी। अनि उसलाई चाहिँ अनि त्यो भूत थियो, उसँग चाहिँ भूत थियो र उसले चाहिँ त्यो जोखना हेर्ने गर्थिन् र विभिन्न टुनामुना गर्ने गर्थिन् र उनले चाहिँ त्यो अगमवाणी पनि गर्थिन्।
So this little girl just follow Paul and disturb Paul, one Paul preaching gospel.
अनि जब पावल प्रचार गरिरहेका थिए अनि त्यो केटीले अनि पावललाई पछ्याई र पावललाई चाहिँ अनि डिस्टर्ब गरिन्।
And one Paul preaching, this little girl just cry. Oh, all the people listen to this guy. This guy is the servant of the Lord. You should listen him. So he disturbed Paul.
अनि उनले चाहिँ एकदमै चर्को स्वरले भनिस्, सबै मानिसहरू हो अनि यी मानिसहरूको कुरालाई सुन, अनि यिनीहरू चाहिँ परमेश्वरका जनहरू हुन् भनेर भनिन्।
So Paul immediately cast, I come in the name of Jesus, I ask you out. Right? Right?
अनि पावलले अनि के गरे त, उनले तत्काल येशूको नाउँमा चाहिँ म निस्कने आज्ञा गर्छु भने त यो ठिक हो।
Just like many, many pastors, they very like to casting out the demons.
अनि धेरै पास्टरहरू चाहिँ यसरी चाहिँ भूतहरू निकाल्न चाहिँ उहाँ मन पराउनुहुन्छ।
No, Paul didn't do that.
पावलले चाहिँ यस्तो चाहिँ गरेनन्।
And the Bible said, that little girl disturbed him many days.
अनि बाइबलले भन्छ अनि त्यो केटीले चाहिँ पावललाई धेरै दिनदेखि चाहिँ अनि डिस्टर्ब गरिरहेका थिइन्, बाधा दिइरहेकी थिइन्।
Then Paul feel angry.
अनि त्यसपछि पावल चाहिँ रिसाए।
He just used one sentence.
अनि उनले एउटा मात्र वाक्य प्रयोग गरे,
In the name of Jesus, out.
येशूको नाउँमा चाहिँ निस्की।
You can see Paul didn't care about devil.
अनि पावलले तपाईँ हेर्न सक्नुहुन्छ उनले दुष्टको कुनै यहाँ वास्ता गरेका छैनन्।
Paul is focused on the preaching the gospel.
अनि पावलले सुसमाचार सुनाउने कुरामा चाहिँ केन्द्रित थिए।
And because let this servant go disturb him to stop him to preaching gospel, then he cast the devil out.
अनि किनकि त्यो अनि दासी केटीले चाहिँ पावलको सुसमाचारलाई अनि प्रचारलाई चाहिँ बाधा दिइरहेकी थिइन्, त्यही भएर चाहिँ पावलले चाहिँ अनि भूत आत्मा निस्कने आज्ञा दिए, निकाले।
And before in the church, I hear many pastors in China, they like to teach about devil.
अनि पहिला चाइनामा हुँदाखेरि अनि चाइनाका पास्टरहरूले अनि उहाँहरूले चाहिँ अनि दुष्टलाई चाहिँ निकाल्न, दुष्टको बारेमा बताउन चाहिँ मन पराउनुहुन्थ्यो।
Devil this, how devil tempted, how devil work. The whole sermon talk about devil.
अनि दुष्टले कसरी काम गर्छ, कसरी परीक्षा ल्याउँछ भनेर उहाँहरूले यसरी पुरै वचनभरि चाहिँ उसकै कुरा गर्नुहुन्छ।
Then the congregation, they're very interesting.
अनि त्यसपछि अनि त्यो
Because all the time, oh, doctrine, Jesus Christ, all the time this boring. Now someone teach new about devil.
अनि पुरा अनि त्यो सङ्गतिमा भेला भएका सबै मानिसहरू चाहिँ यो सुन्न चाहिँ एकदमै चाख लाग्दो गरी सुन्थे र सधैँ अरू कुराहरूको बारेमा बताइन्थ्यो। अनि त्यहाँ चाहिँ नयाँ शिक्षक आयो भनेर उनीहरू चाहिँ रमाउँथे।
And I know one pastor in Hong Kong, Chinese pastor, he even wrote a book about how devil work
एउटा पास्टर जो हङकङमा बस्नुहुन्छ, उहाँ चाइनाको, उहाँले एउटा पुस्तक लेख्नु, उहाँले एउटा पुस्तक लेख्नु भएको छ कि वाट पुस्तक नेम?
and how to cast out the devil. No name. Just he wrote a book, how to cast out devil, how devil work.
okay. अनि उहाँले एउटा पुस्तक कसरी चाहिँ दुष्टले काम गर्छ, कसरी चाहिँ दुष्टलाई निकाल्ने भन्ने पुस्तकै लेख्नु भएको छ।
So pastor didn't talk about God, talk about devil.
So what kind of pastor or preacher he is?
अनि यहाँ पास्टरले चाहिँ अनि परमेश्वरको बारेमा बताएकै छैन, अनि दुष्टको बारेमा बताएको छ। उहाँ कस्तो प्रकारको प्रचारक हो?
It just to see the Bible, just little, little times Bible mentioned about devil and Satan.
अनि तपाईँ बाइबलमा हेर्नुहोस्, दुष्टको बारेमा, शैतानको बारेमा थोरै कुरा मात्र बताइएको छ।
So I mean, not the necessary things. God just, the Bible didn't talk too much.
आवश्यक नहुने कुराको बारेमा चाहिँ बाइबलले चाहिँ थोरै थोरै मात्र बताउँछ।
But those things very important. Bible tell us again and again.
अनि तर जो महत्त्वपूर्ण कुराहरू छ, आवश्यक कुराहरू छ, त्यसको बारेमा बाइबलले फेरि फेरि बताउँछ।
So because we have this kind of thinking, like church tradition, cast out the demon and pray, bondage the demon, many, many like this, because we follow the church tradition, we don't follow the Bible.
हामी धेरै यसो गर्छौँ अनि चर्चको चाहिँ संस्कृतिलाई चाहिँ अनि पछ्याउँछौँ अनि त्यसपछि चाहिँ दुष्टलाई बाँध्ने कुरा, दुष्टलाई निकाल्ने कुरा, अनि यी कुराहरूमा चाहिँ हामी प्राय बढी चाहिँ प्राथमिकता हामी दिन्छौँ र बाइबललाई चाहिँ प्राथमिकता दिँदैनौँ।
One devil come to you, disturb you in the dream or like that. It's nothing big deal.
अनि यदि दुष्टले तपाईँलाई डिस्टर्ब गर्छ सपनामा आएर भनेको यो चाहिँ एकदमै ठुलो कुरा चाहिँ होइन।
But the things very dangerous, one devil put that sinful mind into your mind, then you accept, you believe, that is dangerous thing.
तर खतरनाक कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो दुष्टले जब तपाईँको दिमागमा चाहिँ अनि पापमय स्वभावहरू हालिदिन्छ, त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ भने यो चाहिँ खतरनाक कुरा हो।
So now we will start this topic. Man was under the authority of Satan.
अनि मान्छे शैतानको अधिकारको मुनि थियो भन्ने बारेमा चाहिँ हामी आज सिक्नेछौँ।
So I mean, man become the slaver of sin, of the devil.
अनि मान्छे चाहिँ पापको अनि दास र दुष्टको चाहिँ दास थियो।
So it means don't think just those criminal people, very, very bad people, they follow the devil. No. The whole world.
तपाईँ चाहिँ ती एकदमै ठुलो ठुलो कुख्यात हत्याराहरू, अपराधीहरू मात्र चाहिँ पापको मुनि थिए अथवा अनि शैतानको मुनि थिए भनेर नसोच्नुहोस्, किनभने सारा संसार चाहिँ उसको मुनि छ।
So let's go to the Bible, Luke chapter 4,
आउनुहोस् हामी बाइबलमा हेर्नेछौँ लुका 4 अध्याय
5 to 6.
4 को 5 देखि 6, 5 to 6।
Yes.
त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एउटै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिँदछु।
So when Jesus was led by Holy Spirit in the desert, be tempted by devil.
जब पवित्र आत्माले येशूलाई चाहिँ डोर्याएर उजाड स्थानमा लानुभयो अनि यो दियाबलसबाट परीक्षा हुनलाई।
So first, devil told Jesus, if you are the Son of God, you can command this stone become bread. Because 40 days you have no food. Now eat. You have this power.
अनि दुष्टले चाहिँ यहाँ दियाबलसले के भनेको छ भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई आज्ञा गर्नुहोस् र यो रोटी बनोस्। तपाईँ पकाउनु भएको छ 40 दिनसम्म, तपाईँ गर्न सक्नुहुन्छ।
And Jesus also used Bible. He told devil, man shall live not only by bread, but the word out of the mouth of the Lord.
येशूले पनि बाइबल प्रयोग गर्नुभयो। अनि उहाँले भन्नुभयो, अनि उहाँले येशूले पनि बाइबल प्रयोग गर्नुभयो र उहाँले भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
5 said, devil, Satan, took him to the highest mountain.
Show all the glory of the whole world to him.
अनि त्यसपछि 5 पदले भन्छ, यहाँ त्यो दियाबलसले येशूलाई एउटा अग्लो पहाडमा चाहिँ लिएको छ अनि त्यहाँबाट चाहिँ अनि सबै संसारका महिमा, संसारका गौरवका कुराहरू चाहिँ देखाएको छ।
So think about this picture. We in Kathmandu, we see many, many rich people.
अनि यो तस्बिरलाई हेर्नुहोस्, काठमाडौँमा हामी चाहिँ धेरै धेरै धनी मानिसहरू देख्छौँ।
They have the beautiful building, beautiful car,
उनीहरूसँग चाहिँ सुन्दर घरहरू र सुन्दर कारहरू छन्, सुन्दर कपडाहरू छन्।
beautiful dress. And we can go to our government.
अनि हामी हाम्रो सरकारमा गयौँ भने
More gorgeous, more glory.
अनि त्यहाँ चाहिँ हामी गौरव र अनि प्रभुत्व हामी देख्छौँ।
But now devil showed the whole world the glory, all the kingdom, all the kings, the wealth, the glory to Jesus Christ.
अनि यहाँ शैतानले येशूलाई चाहिँ संसारका सबै कुराहरू देखाएको छ अनि सबै महिमा, सबै राज्य अनि सबै धन सम्पत्ति चाहिँ देखाएको छ।
And the Satan said, if you worship me, I will give you all this.
अनि शैतानले भनेको छ, यदि तिमीले मलाई दण्डवत गर्यौ, मलाई आराधना गर्यौ भने यी सबै कुरा चाहिँ म तिमीलाई दिनेछु।
Because this authority already given to me, be delivered to me.
अनि उसले भन्छ कि यो सबै अधिकार चाहिँ मलाई दिएको छ
And I give to whom I will.
अनि म इच्छा जसलाई गर्छु उसलाई चाहिँ म दिन्छु।
So Jesus told him, no, this is not yours, this is mine.
अनि तर येशूले भन्नुभएको छ, यो तिम्रो होइन, यो मेरो हो भन्नुभयो।
Right?
ठिक हो यो?
Jesus denied Satan's word?
येशूले शैतानको वाक्यलाई इन्कार गर्नुभयो।
No, Jesus didn't deny Satan's word.
अनि येशूले चाहिँ शैतानको यो वचनलाई चाहिँ इन्कार गर्नु भएन।
I mean, truly, this world, all the authority already delivered to Satan.
अनि यो सारा संसारको अधिकार चाहिँ शैतानलाई दिएको छ।
So now think about this.
अनि यो चाहिँ सोच्नुहोस् यसको बारेमा।
So we will go to another First John.
अनि पहिलो यूहन्नामा हामी जानेछौँ।
Yes, chapter 5. First, let's go to First John chapter 5, from 18 to 20.
हामी पहिलो यूहन्ना 5 अध्यायको 18 देखि 20 सम्म हेर्नेछौँ। यसो लेखिएको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
Here 19, John said, we know that we are from God,
अनि यहाँ 19 पदमा यूहन्ना भन्छन्, हामीलाई थाहा छ हामी परमेश्वरका हौँ
and the whole world lies in the power of the evil one.
र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ।
So here we can see very clear.
यहाँ चाहिँ स्पष्टसँग हामी देख्न सक्छौँ।
So we are on this earth, we have many, many kingdoms.
अनि यो पृथ्वीमा चाहिँ हामी देख्न सक्छौँ विभिन्न राज्यहरू छन्।
But above the earth, in the sky, there is also another kingdom system.
अनि यो पृथ्वीभन्दा माथि पनि अर्को चाहिँ राज्यको प्रणाली छ।
And Jesus mentioned that in Gospel books, it's called Kingdom of Devil, Satan.
अनि येशूले चाहिँ सुसमाचार पुस्तकमा भन्नुभएको छ दुष्टको राज्य।
Because when Jesus cast out demons,
जब येशूले चाहिँ भूतहरू धपाउनुहुन्थ्यो,
some, men blame him, test him. You cast out demon by the priest, by the
master of Beelzebub,
master of devil.
अनि जब उनीहरूले येशूलाई चाहिँ अनि त्यहाँ भनेका छन् कि अनि यो मान्छेले चाहिँ अनि दुष्टको मालिकद्वारा भूतहरू चाहिँ निकाल्दछ।
So Jesus answered, if Satan against Satan, his kingdom cannot stand.
अनि येशूले भन्नुभएको छ, यदि शैतान शैतानको विरुद्धमा उठ्यो भने उसको राज्य खडा हुँदैन।
So now, through the Bible, we know above the kingdom of on the earth, there is another kingdom, the kingdom of Satan.
अनि यो पृथ्वीभन्दा माथि जुन अर्को राज्य छ, त्यो राज्य भनेको चाहिँ शैतानको राज्य हो।
And this kingdom, Satan's kingdom, control everything. This earthly kingdom, all the countries, all the government, all the theology, all the mind thinking, religion, controlled by the devil.
अनि यो दुष्टको जुन राज्य छ, शैतानको राज्य, यसले चाहिँ पृथ्वीमा भएका सबै राज्यलाई, सबै अनि ईश्वर शास्त्रहरूलाई, सबै धर्महरूलाई चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ नियन्त्रण गर्छ, चलाउन खोज्छ, चलाउँछ।
So some people, they believe nothing. Some people, everything believe. But those, all the people, they are under the power of the devil.
अनि कतिपय मानिसहरू केही कुरामा विश्वास गर्दैनन्, कतिपय मानिसहरू चाहिँ सबै कुरामा विश्वास गर्छन्, तर जे भए तापनि सबै मानिसहरू चाहिँ अनि शैतानको अनि शक्ति मुनि छ।
I mean, how that Satan control the whole world?
कसरी चाहिँ त्यो शैतानले पुरा संसारलाई चाहिँ राज्य गर्छ?
If you go to the street, talk to one people, you are controlled by devil. He will beat you.
यदि तपाईँ चाहिँ रोडमा जानुभयो र कसैलाई भेट्नुभयो र भन्नुभयो अनि तपाईँ चाहिँ शैतानको अधिकार मुनि हुनुहुन्छ, शैतानको नियन्त्रणमा हुनुहुन्छ भने उसले चाहिँ तपाईँलाई पिट्न सक्छ।
I mean, I'm free. Where is Satan? Where is devil?
अनि उनले भन्छन्, म त स्वतन्त्र छु, कहाँ छ शैतान, कहाँ छ दुष्ट?
If I eat, I want to eat, I eat. If I want to drink, I drink. If I want to walk, I walk. I am free. How can you see Satan control my life?
म चाहिँ स्वतन्त्र छु, म खान चाहन्छु खान्छु, म पिउन चाहन्छु पिउँछु, म केही गर्न चाहन्छु गर्छु, कसरी भन्न सक्छौ कि म शैतानको नियन्त्रणमा छु भनेर?
First, Satan is, though they are the spiritual beings, I mean they are spirit.
अनि पहिलो कुरा चाहिँ यो जान्न आवश्यक कि शैतान भनेको चाहिँ अनि आत्मिक प्राणी हो, आत्मा।
So that means cannot invisible.
अनि यसको मतलब यो हो कि ऊ चाहिँ देखिने चाहिँ हुँदैन।
But how they use their power to control the world? By this mind.
तर त्यो तिनीहरूले चाहिँ अथवा ती दुष्टहरूले चाहिँ अनि मानिसको चाहिँ दिमागलाई चाहिँ उनीहरूले नियन्त्रण गर्छ। योद्वारा चाहिँ उनीहरूले आफ्नो शक्तिलाई प्रदर्शन गर्छ।
Satan used the same strategy in the garden, how he deceived the woman, and now he used the same way to deceive all the human beings.
अनि जसरी अनि त्यो शैतानले अनि बगैँचामा चाहिँ अनि हब्बालाई छल्नको लागि जुन रणनीति प्रयोग गर्यो, त्यो रणनीति अहिले संसारमा उसले प्रयोग गरिरहेको छ।
So that means why you don't trust in the Lord? Why you just like Adam and Eve? Because Satan told you, oh, this God have something good, but he don't want to give you. This God not love you. When they trust that the God is not good, he already followed devil.
अनि यहाँ चाहिँ हामीले परमेश्वरलाई चाहिँ पछ्याउनै पर्छ। पछ्याएनौँ भने जस्तै आदम र हब्बाले परमेश्वरलाई चाहिँ उनीहरूले पछ्याएनन् र उनीहरू चाहिँ त्यो दुष्टको चाहिँ परीक्षामा चाहिँ परे र फँसे। र त्यसै गरी चाहिँ उसले चाहिँ अरूहरूलाई पनि के भन्छ भन्दा चाहिँ परमेश्वरसँग असल छ, तर त्यो तिमीहरूलाई चाहिँ उहाँले दिनुभएको छैन। यसरी चाहिँ उसले मानिसहरूलाई चाहिँ आफ्नो वशमा पार्न खोज्छ।
And one nowadays, when we don't truly believe the truth, this Bible, we already follow the devil.
जब हामी चाहिँ सत्यतालाई चाहिँ हामी स्वीकार गर्दैनौँ, परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ भने हामी चाहिँ दुष्टलाई पछ्याउँछौँ।
But outside you can still look like moral people. Outside you still can look like a moral people.
मरो।
Moral, good guy.
Okay okay, या अनि बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ असल देखिन सक्नुहुन्छ,
But you already follow the devil.
तर तपाईँ पहिलेदेखि नै त्यो दुष्टलाई पछ्याइरहनु भएको हुन्छ।
So when we talk about the man was under authority of power of devil, we don't talk about that man totally become very evil and a bad guy, killing, rob like that. No.
जब हामी चाहिँ मानिस शैतानको शक्तिको अनि पापको मुनि छ भनेर प्रचार गर्दै गर्दाखेरि मान्छे चाहिँ एकदमै खराब छ, मान्छे चाहिँ हत्यारा हो, मान्छे चाहिँ नराम्रो हो भनेर हामी प्रचार गर्दैनौँ।
I mean, we talk about this, we are talking men, they are all betrayed God. They are all fight against the will of God with devil together.
अनि मान्छेले चाहिँ अनि परमेश्वरको वचनको विरुद्ध र परमेश्वरको विरुद्ध विद्रोह हुन्छ शैतानसँगै।
So before we know Satan, before they are all the holy angels, before they fall.
अनि तपाईँलाई थाहा छ, शैतान अनि पतन हुनुभन्दा अगाडि चाहिँ अनि पवित्र स्वर्गदूत थियो।
And the Lucifer is the like one cherub, very high angel, high position angel.
अनि लुसिफर करुबहरू जस्तै अनि उच्च ओहदाको स्वर्गदूत थियो।
And because he see himself that Lord gave him so many wisdom, glory, he become proud.
अनि परमेश्वरले चाहिँ उनलाई दिएको महिमा अनि उसलाई दिएको सुन्दरता र सबै कुराहरू चाहिँ उनले देखिसकेपछि या देखे।
So he said, I will be equal with the God, the Most High, to accept the worship.
अनि त्यसपछि उनले सोचे, ओ म पनि परमेश्वर बराबर हुन्छु र म चाहिँ परमेश्वरले जस्तै म आराधनालाई ग्रहण गर्छु भनेर मनमा सोचे।
And he took the 1/3 of all the angels, fall, fight against God in the heaven.
अनि त्यसपछि उनले स्वर्गमा चाहिँ अनि एक तिहाई स्वर्गदूत पनि आफैसँग चाहिँ लिएर आए परमेश्वरको विरुद्धमा लडाइँ गर्न।
So we can see Satan. Satan, not the devil's name. They are one group, means betrayer. So all the Satan, they fight against the Lord.
अनि शैतान भनेको चाहिँ एउटा समूह हो जो चाहिँ परमेश्वरको विरुद्धमा लडाइँ गर्ने।
They know the Lord, they know all the glory, but they don't worship him.
परमेश्वर को बारेमा थाहा छ तिनीहरूलाई अनि सबै महिमा थाहा छ, तर उनीहरू परमेश्वरलाई चाहिँ आराधना गर्दैन।
And now you can see man also do the same thing.
अहिले हामी देख्न सक्छौँ मान्छेले पनि यही कुरा गर्छन्।
So maybe some person, they worship many, many idols. Yes, they sin against the Lord.
अनि धेरै मानिसहरू चाहिँ अनि उनीहरू चाहिँ धेरै धेरै मूर्ति पूजा गर्छन्, उनीहरू परमेश्वरको विरुद्धमा पाप गर्छन्।
But also if a man, he don't worship any idol, but he didn't give him whole self, all the life to the Lord, he also followed Satan.
अनि कुनै मान्छेले चाहिँ आफ्नो जीवनमा अरू अरू कुराहरूलाई पुज्छ र पुरा जीवन परमेश्वरलाई दिँदैन भने उसले पनि मूर्तिलाई पूजा गर्छ।
You know, we are living a world that full of the lie of Satan.
अनि यो संसारमा हामी शैतानको झुटमा जिरहेका छौँ।
For example,
उदाहरणका लागि
you know, before, I think maybe 10 years ago, the whole world, they one like a thinking very popular. One thinking, one mind, very popular.
okay, 10 वर्ष अगाडि यो संसारमा चाहिँ एउटा चाहिँ सोच अथवा त्यो विचार चाहिँ एकदमै प्रसिद्ध थियो।
It is follow your heart.
यो भनेको चाहिँ हृदयलाई पछ्याऊ।
When you see a people, man or woman, you feel, oh, you love him, then do that. Follow your heart.
जब तपाईँले कुनै केटा केटीलाई देख्नुहुन्छ अनि त्यसपछि तपाईँले देख्दाखेरि मन पराउनुहुन्छ भने अनि उसको हृदयलाई अथवा आफ्नो हृदयलाई चाहिँ पछ्याऊ।
Even you get married, No problem. If you love another one, follow your heart.
अनि यद्यपि यदि तपाईँले उसलाई विवाह गरे पनि समस्या छैन, अर्थात् तपाईँको हृदयले अर्कोलाई चाहे पनि समस्या छैन।
And in Hollywood, many, many movies about love, they use that.
In हलिउडमा चाहिँ अनि यस्तो प्रकारको धेरै धेरै अनि फिल्महरूमा चाहिँ उनीहरू यस्तो प्रकारको प्रयोग गर्छन्।
But Bible said, follow the way of truth.
तर बाइबलले भन्छ
Follow the way of truth.
सत्यको बाटो चाहिँ पछ्याऊ, तपाईँको हृदयलाई नपछ्याऊ।
Not follow your heart. Bible said your heart is evil. How can you follow your evil heart?
अनि बाइबलले भन्छ तपाईँको हृदय चाहिँ दुष्ट छ, कसरी चाहिँ तपाईँ त्यो दुष्ट हृदयले भनेको कुरा पछ्याउन सक्नुहुन्छ?
And some people think money can give me safety.
अनि धेरै मान्छेहरू भन्छन् पैसाले मलाई चाहिँ सुरक्षा दिन्छ,
When I'm sick, I can go to the best hospital.
जब म चाहिँ बिरामी हुन्छु तब म चाहिँ एकदमै असल हस्पिटलमा जान्छु,
I can buy the weapon to keep myself safety.
म चाहिँ आफूलाई सुरक्षित राख्नको लागि चाहिँ म हात हतियार किन्न सक्छु,
Without money, without safety.
पैसा बिना सुरक्षित छैन।
But the Bible said, Jehovah is our shepherd.
तर बाइबलले भन्छ यहोवा चाहिँ मेरो गोठालो हुनुहुन्छ।
You see, if you believe money can bring you safe, you are under the lie.
देख्नुभयो?
You are controlled by devil.
यदि तपाईँले पैसाले मलाई सुरक्षा दिन्छ भन्ने तपाईँ सोच्नुहुन्छ भने तपाईँ चाहिँ झुटमा हुनुहुन्छ, तपाईँ शैतानको शक्तिमुनि हुनुहुन्छ।
Why you lie?
जब तपाईँ झुट बोल्नुहुन्छ
You follow Satan.
तपाईँले शैतानलाई पछ्याएको।
Because Jesus rebuked those Pharisees, because your father Satan is a liar.
अनि येशूले चाहिँ फरिसीहरूलाई भन्नुभयो तिमीहरूको पिता शैतान चाहिँ झुट हो, झुटको पिता हो र तिमीहरू पनि त्यही भएर झुट बोल्छौ।
So you also lie. And when baptized John rebuked the very, very strong word to the Pharisees people, those very religious people.
अनि यो बप्तिस्मा दिने यूहन्नाले पनि ती फरिसीहरूलाई जो चाहिँ एकदमै धार्मिक मान्छे थियो उनीहरूलाई पनि कडा शब्दले चाहिँ उनले हकारेका छन्।
You offspring of the serpent,
अनि उनले भनेका छन् सर्पका सन्तान तिमीहरू भनेर।
who tell you you should flee from the judgment?
अनि कसले चाहिँ तिमीहरूलाई चाहिँ परमेश्वरको न्यायबाट बचाउन सक्छ?
You should bear the fruit of repentance.
अनि तिमीहरूले चाहिँ पश्चाताप सुहाउँदो फल फलाउनु पर्छ।
Also, Jesus rebuked them, the Pharisees people. I mean, they are the Bible teacher.
अनि येशूले चाहिँ ती फरिसीहरूलाई चाहिँ अनि हकार्नु भएको छ, उनीहरू चाहिँ बाइबलका शिक्षक थिए।
But Jesus rebuked, you are the offspring, you are the children of Satan, serpent.
अनि येशूले पनि भन्नुभएको छ तिमीहरू चाहिँ सर्पका बच्चा हो भनेर हकार्नुभयो।
You wash the outside, but inside full of the evil.
अनि उहाँले भन्नुभयो तिमीहरू चाहिँ बाहिर चाहिँ माच्छौ तर भित्र चाहिँ खराब कुराले चाहिँ भरिएका फोहोरी हुन्छौ।
So the Bible told us every human being, every authority, every government, Chinese government, America government, all the government, all the people, they are under the power of devil.
अनि बाइबलले भन्छ सबै संसारका मानिसहरू, सबै सरकारहरू, अमेरिका, चाइना लगायत सबै यिनीहरू चाहिँ शैतानको शक्तिको मुनि छन्।
And this is because our father Adam gave this authority to Satan. He is willing to submit to Satan.
अनि किनभने हाम्रो पुर्खा पिता आदमले चाहिँ त्यो अधिकार शैतानलाई चाहिँ दियो।
So man like to be with Satan to fight against God.
अनि यस कारणले गर्दाखेरि मान्छे शैतानसँग मिलेर परमेश्वरको विरुद्धमा फाइट गर्छ।
So also man becomes the slaver of the sin, and also man is willing to be like that.
अनि मान्छे अनि के अरे repeat,
It's not Satan force us to be slave. No, we are willing to give this authority to Satan.
अनि मान्छे अनि पापको अनि मुनि छ है, पापको मुनि छ। अनि मान्छेले चाहिँ यो इच्छाले नै के गर्न सक्छ भन्दाखेरि चाहिँ दिन सक्छ उसलाई।
So the hell, actually it was prepared for the Satan.
अनि वास्तवमा नर्क चाहिँ शैतानको लागि तयार गरेको हो।
But because man want to be with Satan, to fight against God, so those sinner, all the sinner will also be perished in the hell with devil.
अनि तर मान्छेहरू चाहिँ शैतानसँग परमेश्वरको विरुद्धमा चाहिँ खडा हुन चाहन्छन् र लडाइँ गर्न चाहन्छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ शैतानसँगै ती पापीहरू चाहिँ नरकमा जानेछन्।
So we'll go to another part.
हामी अर्को चाहिँ भागमा जानेछौँ,
Ephesians chapter 2,
एफिसी 2 अध्याय।
from verse 1 to 6, 7.
okay, एफिसी 2 अध्यायको 1 देखि 7 सम्म चाहिँ म पढ्नेछु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्ना पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। आमेन।
Here it give us very, very clear teaching.
अनि यहाँ चाहिँ हामीलाई स्पष्ट सिकाइदिएको छ।
Before we believe in Christ, we are all under the authority of the devil, the Satan.
अनि हामी पहिला चाहिँ सबै दुष्टको शक्तिको अधिकार मुनि थियौँ।
So verse 2 said, we walked, we followed the course of this world.
अनि दुई पदले भन्छ, यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार हामी हिँडेका थियौँ।
Here we have Nepali culture.
यहाँ चाहिँ हाम्रो नेपाली संस्कृति छ।
In China, yeah, Chinese culture. America, America culture.
अनि चाइनामा चाइनाको संस्कृति छ, अमेरिकामा अमेरिकाको संस्कृति छ।
But I tell you the truth, all the culture is evil and sinful.
अनि तर म तपाईँलाई चाहिँ भन्न चाहन्छु, यी सबै संस्कृतिहरू चाहिँ खराब छन्,
All the culture. But you said evil, evil.
खराब, दुष्ट।
But you think, oh, we Nepali people are good. We are kindly to the people. Why you say we are evil? Our culture are evil.
तपाईँ भन्न सक्नुहुन्छ, ओ हामी नेपालीहरू चाहिँ दयालु छौँ, तपाईँ कसरी हाम्रो संस्कृतिलाई चाहिँ दुष्ट खराब भन्न सक्नुहुन्छ?
Because you cannot, first, according to standard of God, everybody is sinner. Nothing good in every culture.
परमेश्वरको हेराइबाट चाहिँ अनि कुनै पनि संस्कृतिमा र हामीमा चाहिँ असल छैन, हामी असल छैनौँ।
And the second thing, behind this outlook like a little bit moral or good work, but in the core, all the culture, they forsake Lord, true God.
अनि बाहिरी रूपमा हेर्दाखेरि चाहिँ हामी असल देखिन सक्छौँ, राम्रो देखिन सक्छौँ, तर भित्री रूपमा हरेकले परमेश्वरलाई चाहिँ इन्कार गरेको छ।
All our culture, I mean Chinese culture, every culture, we do the same thing that the Cain's children do the same.
अनि हरेक संस्कृतिले, चाइनाको संस्कृतिले अनि जस्तो कैनका सन्तानले गरेका थिए त्यस्तै कामहरू चाहिँ गर्छन्।
You know, Cain's children, they built one city, Enoch. And inside they have everything, work, entertainment.
अनि कैनका सन्तानहरूले चाहिँ अनि त्यहाँ हनोक भन्ने सहर बनाए र त्यहाँ उनीहरूसँग काम थियो, मनोरञ्जनका कुराहरू थिए।
But see, they don't have God.
तर तपाईँ हेर्न सक्नुहुन्छ उनीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्थेन।
And all the culture today we will do the same thing that people build the Tower of Babel
अनि त्यसपछि पछि मानिसहरूले चाहिँ अनि बाबेलको धरहरा बनाए
for our name.
अनि आफ्नो नामको लागि।
We do the same thing, betray God, God's will.
अनि हामी पनि त्यही गर्छौँ। अनि हामी परमेश्वरलाई धोका दिन्छौँ, परमेश्वरको इच्छालाई धोका दिन्छौँ।
This meaning, when we walk in this kind of culture, we are all follow the course of this world.
अनि हामी यस्तो प्रकारको चाहिँ परम्परा र संस्कृतिलाई हामी पछ्याउँछौँ भने हामी यो संसारको श्राप मुनि छौँ।
Follow the prince of the power of the air, the spirit that now work in the sons of disobedience.
अनि त्यसपछि हामी पछ्याउँछौँ आकाशको शक्तिको मालिक अनुसार र अनाज्ञाकारिताका सन्तानको रूपमा चाहिँ हामी काम गर्छौँ।
And verse 3 more clear. Among whom we all once lived in the passions of our flesh. Passions of our flesh.
अनि 3 पदले स्पष्ट भन्छ, तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ। पापमय लालसा अनुसार।
Carrying out the desire of the body, desire of the body and the mind.
र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ र अनि मनका इच्छा पुरा गर्थ्यौँ।
Because man born in sin, so also our culture is sin culture.
किनभने मान्छे चाहिँ पापमा चाहिँ जन्मियो, त्यसैले हाम्रो संस्कृति पनि पापी नै छ।
Our kingdom is sinful kingdom.
अनि हाम्रो राज्य चाहिँ पापमय राज्य छ।
Now I want to talk about government.
अनि म चाहिँ अहिले चाहिँ सरकारको बारेमा चाहिँ बताउन चाहन्छु।
We just see Psalms 2
हामी भजन सङ्ग्रह 2 हेरौँ।
from 1 to 6.
हामी 1 देखि 6 सम्म हेर्नेछौँ। भजन सङ्ग्रह 2। जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्? परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकालौँ। स्वर्गमा विराजमान हुने चाहिँ हाँस्नुहुन्छ र परमप्रभुले तिनीहरूका उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनु हुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। आमेन।
Verse 1 and 2. All the nations, all the peoples, kings, rulers against the Lord and His anointed.
अनि 1 र 2 पदले भन्छ, जाति जातिहरू र सबै राजाहरू मानिसहरू परमेश्वरको अभिषिक्त जनको विरुद्धमा षड्यन्त्र रच्छन् र व्यर्थका जालहरू बन्छन्।
From the old ancient age to today, all the government, all the rulers, officers, they are doing the same thing.
अनि सबै कर्मचारीहरू, सबै सरकारका मानिसहरू यही कुरा गरिरहेछन्।
Do what? Verse 3.
अनि 3 पद,
Let us burst their bonds apart and cast away their cords from us.
अनि उनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाउँ।
If you don't read Bible, if you don't have truth, I tell you, you're just a fool.
अनि यदि तपाईँ बाइबल पढ्नुहुन्न र तपाईँसँग सत्यता छैन भने तपाईँ चाहिँ एक मूर्ख जस्तै हुनुहुन्छ।
Because you always see the things, only can see the outside.
किनभने किनभने तपाईँ चाहिँ बाहिर देखिने कुराहरू मात्र देख्नुहुन्छ,
But you cannot see the essential truth inside the core.
अनि तर एकदमै महत्त्वपूर्ण चाहिँ सत्यता चाहिँ अनि भित्री रूपमा हुन्छ।
You think if government, they like money, they cheating money, they are bad, they no justice, they are bad. If you only can see that, you don't know the truth.
अनि सरकारले चाहिँ पैसाको लागि जे पनि गर्छ, उनीहरूले धोका दिन्छन्, होइन, उनीहरूले अन्याय गर्छन् भन्ने मात्र तपाईँ देख्नुहुन्छ भने अनि तपाईँले कहिले पनि सत्यता चिनेको हुँदैन।
That is just outside behavior.
त्यो भनेको चाहिँ बाहिरी आनी बानी हो।
But Bible shows us in the rulers, the society, the culture, the kings inside. What is that?
अनि बाइबलले चाहिँ अनि सरकारको होइन, अनि त्यसपछि अनि राजाहरूको अनि हृदयमा, कर्मचारीको हृदयमा के छ भन्ने कुरा भित्री कुरा चाहिँ देखाउँछ।
They want to be independent from the Lord Jesus Christ.
अनि उनीहरू चाहिँ येशू प्रभुबाट चाहिँ स्वतन्त्र हुन चाहन्छन्।
You can see all the country, they want economic good.
अनि सबै तपाईँ हेर्न सक्नुहुन्छ, सबै राज्यहरू चाहिँ आर्थिक रूपमा चाहिँ बलियो हुन चाहन्छन्।
They are seeking, all the kingdom seeking their wealthy.
अनि सबै राज्यहरू चाहिँ धनी भएको उनीहरू चाहन्छन्।
When they get money, they invest in the army, a weapon.
अनि जब उनीहरू चाहिँ पैसा कमाउँछन्, त्यसपछि उनीहरू आर्मीमा, सेनामा अनि त्यसपछि चाहिँ हात हतियार किन्नमा चाहिँ खर्च गर्छन्।
You see, they use this way to build their own glory.
अनि तपाईँ यो तरिकाले हेर्नुहुन्छ भने उनीहरू चाहिँ आफ्नो महिमा चाहिँ स्थापना गर्न चाहन्छन्,
But they don't trust in the Lord.
तर उनीहरू परमेश्वरमा भरोसा गर्दैनन्।
But if you read Old Testament, we can see a picture. There's one kingdom in the earth different, Israel.
अनि तर हामीले पुरानो करारमा हेर्ने हो भने त्यहाँ एउटा राज्य छ पृथ्वीमा, त्यो चाहिँ फरक छ।
When the Syrian army come to the Jerusalem city, what king, Jewish king, they do? They pray, Lord, save us.
अनि त्यो राज्य भनेको इजरायल राज्य हो। जब चाहिँ अनि असुरीहरू चाहिँ अनि लडाइँ गर्न आउँथे, उनीहरूले के गर्थे? उनीहरूले चाहिँ परमेश्वरको अगाडि गएर प्रार्थना गर्थे।
Then God sent one angel, kill all the enemy.
अनि त्यसपछि परमेश्वरले चाहिँ एउटा स्वर्गदूत पठाउनुहुन्थ्यो र उनीहरूका सबै शत्रुलाई मार्नुहुन्थ्यो।
See, the foreign people, they are boast about their army, their soldier, so strong. But the people of God, they trust in the Lord.
अनि तर ती अरू देशका जुन मानिसहरू अनि राजाहरू चाहिँ उनीहरूको चाहिँ हात हतियारमा, उनीहरूको सेनाहरूमा, होइन, शक्तिमा चाहिँ उनीहरू चाहिँ गौरव गर्थे, घमण्ड गर्थे। तर इजरायलीहरू चाहिँ अनि परमेश्वरको अगाडि प्रार्थना गर्थे।
In the book Judges, in the Joshua, in the Kings, all the story when the foreign people fight against Israel, that is the spiritual meaning is the kingdom of heaven and the kingdom of this world, the battle.
अनि राजाहरूको पुस्तकमा, यहोशूको पुस्तकमा र त्यसै गरी अनि न्यायकर्ताको पुस्तकमा जुन त्यहाँ लडाइँ भएको हामी जुन देख्दछौँ, अनि त्यो भनेको चाहिँ आत्मिक जुन अर्थ त्यसको भनेको चाहिँ अनि स्वर्गको राज्य र पृथ्वीको राज्य बिचको लडाइँ।
And in the New Testament, also one place mentioned this verse again in book Acts.
अनि नयाँ करारमा अनि यहाँ चाहिँ अनि प्रेरितको पुस्तकमा चाहिँ यही पद चाहिँ फेरि यहाँ उल्लेख गरिएको छ।
So one Peter, they shared the gospel.
जब पत्रुसले चाहिँ सुसमाचार सेयर गरे,
Let's go to Acts chapter 4.
अनि हामी 4मा जाउँ, प्रेरित 4।
So Peter, they preaching in the temple.
अनि पत्रुस चाहिँ मन्दिरमा प्रचार गरिरहेका थिए।
And God give them the miracle as evident to the gospel.
अनि परमेश्वरले चाहिँ यहाँ उनीहरूलाई चाहिँ एउटा आश्चर्य कर्म दिनुभयो, सुसमाचारका लागि एउटा प्रमाण।
But after they preaching gospel, here verse chapter 4, verse 1.
अनि तर सुसमाचार पछि
The priest and the captain of the temple and the Sadducees came upon them and arrested them.
अनि एक पदमा भन्छ 4 अध्यायको, पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए, उनीहरू रिसाएका थिए।
And also, verse 5. On the next day, their rulers, elders, and the scribes gathered together.
अनि भोलिपल्ट 5 पदमा भनेको छ, भोलिपल्ट तिनीहरूका शासकहरू, धर्मगुरुहरू, शास्त्रीहरू यरूशलेममा भेला भएका थिए।
So here said, the rulers and this Christian leader, they were not Christian leader, this Jewish leader, religion leader, they work together.
Jews. अनि यहाँ चाहिँ शासकहरू र अनि यी धर्म गुरुहरू चाहिँ सँगै काम गरिरहेका छन्।
I can tell you, actually, these two groups, they always fighting.
अनि म तपाईँलाई भन्न चाहन्छु, यी दुईटा जो समूह छ जहिले पनि झगडा गरिरहन्थे।
That Jewish religion leader, priest, elder, they always fight with government.
अनि यहुदी धर्मगुरुहरू र धर्मका शिक्षकहरू उनीहरू जहिले पनि चाहिँ लडाइँ गरिरहन्थे।
Because they want religion freedom.
अनि किन भन्दाखेरि उनीहरू चाहिँ धार्मिक स्वतन्त्रता चाहन्थे, जहिले पनि उनीहरू सरकारसँग लडाइँ गरिरहन्थे।
But the one Jesus, they work together, but the one they fight against Jesus Christ, they work together to crucify Jesus.
अनि जब
They become one.
उनीहरू चाहिँ एक भए, अनि एक भइसकेपछि येशूलाई अनि क्रुसमा चढाउनको लागि चाहिँ उनीहरू एक मतका चाहिँ भए।
And here also, one Peter shared gospel, they work together again.
अनि यहाँ अनि पत्रुस र यूहन्ना चाहिँ सुसमाचार सुनाइरहेका थिए र फेरि उनीहरूले चाहिँ यहाँ सँगै काम गरेका छन्।
And they told Peter and the apostle, don't preach in gospel.
अनि उनीहरूलाई भनेका छन् प्रेरितहरूलाई चाहिँ सुसमाचार नसुनाउनु।
So they beaten the disciples.
अनि उनीहरूले चाहिँ ती चेलाहरूलाई पिटे।
So they let them go.
अनि त्यसपछि उनीहरूलाई जान दिए।
So when the disciples go home,
जब अनि चेलाहरू चाहिँ घर गए,
what they do?
त्यसपछि उनीहरूले के गरे?
Oh, we cannot share gospel anymore because government not allowed us.
हो, हामी चाहिँ सुसमाचार सुनाउन सक्दैनौँ किनभने सरकारले चाहिँ हामीलाई अनुमति दिएन।
Oh, because share gospel is illegal. We are a good citizen.
अनि हामी चाहिँ राम्रो नागरिक हौँ, सुसमाचार सुनाउनु भनेको छ यो गैर कानुनी हो।
Let's go to 23. See how the Peters and disciples answered.
अनि आउनुहोस् हामी यो 23 पदमा हामी हेरौँ कसरी चाहिँ अनि पत्रुस र चेलाहरूले चाहिँ उत्तर दिए।
23 to 31.
23 पदमा 31सम्म।
Chapter 4.
छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा, उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र तिनको र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। अनि तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन।
We said government fight against the will of Lord.
अनि हामीले भन्यौँ यहाँ सरकारले चाहिँ परमेश्वरको चाहिँ इच्छा विरुद्ध लडाइँ गर्यो।
Government also follows Satan.
अनि सरकारले पनि शैतानलाई पछ्याउँछ।
So I can tell you, all the things in this earth was led by the air, the prince of the air, by another kingdom.
अनि म भन्न चाहन्छु यो सारा संसारका जुन राज्यहरू छन् यी चाहिँ अनि आकाशको शक्तिको मालिक अनुसार चल्छन्।
So here we very clear. Every people, culture, government, they are under the power of Satan.
अनि हामी स्पष्टसँग देख्न सक्छौँ हरेक मानिस, हरेक सरकार अनि हरेक संस्कृतिहरू अनि शैतानको शक्तिको मुनि छन्।
You see, I didn't mention about people's behavior, how they sin to evil. No, I just mentioned one thing. They don't obey the will of God.
अनि मैले मानिसका ती व्यवहारहरू मैले भनिनँ कस्तो व्यवहार गर्छन् भनेर, तर उनीहरूले एउटा कुरा गर्छन्, परमेश्वरको आज्ञा तोड्छन्, मान्दैनन्।
This is the most deep inside their heart, the original the reason.
अनि त्यो चाहिँ उनीहरूको हृदयको गहिराइमा चाहिँ अनि यो पक्का चाहिँ कारण चाहिँ यही हो।
And Ephesians said, before we also walk in the darkness like them.
अनि एफिसीको पुस्तकमा भनिएको छ हामी पनि पहिला चाहिँ अनि तिनीहरू जस्तै अन्धकारमा चाहिँ हिँडिरहेका थियौँ।
But does God lose the battle?
अनि
Fail?
त के परमेश्वरले युद्ध हार्नुभयो?
No. You just read Old Testament.
असफल हुनुभयो त परमेश्वर? होइन।
God used Satan's disobey, the betrayed, to fulfill his will.
Sorry.
God used Satan's betrayed to fulfill his will.
अनि परमेश्वरले चाहिँ अनि शैतानलाई चाहिँ अनि प्रयोग गर्नुभयो उहाँको वचन पुरा हुनको लागि।
So many, you just read the Old Testament. You just read Old Testament, you will know that.
तपाईँ चाहिँ पुरानो करार पढ्नुहोस्, तपाईँ थाहा पाउनुहुनेछ।
For example,
उदाहरणका लागि
Joseph, Jacob's son.
यहाँ अनि योसेफ याकुबको छोरा,
All his brother want to kill him.
उनका सबै भाइहरू चाहिँ उनलाई मार्न चाहन्थे।
And finally sell him to Egypt.
अनि त्यसपछि अन्तिममा चाहिँ उनीहरूले चाहिँ अनि मिश्रमा बेचिदिए।
They do that from evil, right?
अनि उनीहरूले चाहिँ त्यो दुष्टताबाट गरे हो।
But God used the evil behavior to fulfill his will.
अनि यहाँ परमेश्वरले चाहिँ अनि खराब दुष्टताको खराब इच्छा प्रयोग गरेर उहाँको इच्छा पुरा गर्नको लागि खराब कुराहरू यहाँ, I am sorry, यहाँ can you repeat?
Yeah. So his brother do these things from evil heart to sell Joseph to Egypt.
उनका दाजुभाइहरूले चाहिँ खराब दुष्टताको बानी व्यवहारद्वारा त्यो भाइलाई चाहिँ अनि मिश्रमा बेचिदिए।
But God used their sinful behavior to fulfill his will.
अनि तर परमेश्वरले चाहिँ उनीहरूको पापमय स्वभाव प्रयोग गर्नुभयो उहाँको इच्छा पुरा गर्नको लागि।
And Joseph said, not you send me, but the Lord sent me to Egypt.
अनि योसेफले भनेका छन्, तिमीहरूले मलाई पठाएका होइनौ, तर प्रभुले मलाई चाहिँ मिश्रमा पठाउनु भयो।
And for saving all your life in Egypt.
अनि तिमीहरू सबैको चाहिँ जीवन बचाउनका लागि मिश्रमा।
It's not you do these sinful things to me. It's God sent me here.
अनि तिमीहरूको त्यो पापमय स्वभावले चाहिँ मलाई यहाँ पठाएको होइन, तर परमेश्वरले मलाई यहाँ पठाउनु भयो।
And in New Testament,
अनि नयाँ करारमा
the Judas,
अनि यहुदा,
he do this from sinful work.
अनि उनले चाहिँ त्यो पापमय स्वभाव अनुसार गरे।
And he said, Satan, when he eat that bread that Jesus gave him, Satan come to his heart.
जब उनले त्यो रोटी लिए र शैतान उनको हृदयमा आयो।
So Satan, you let all the priests and Judah and the government kill Jesus. Kill Jesus.
अनि ती सबै मानिसहरूले होइन अनि येशूलाई चाहिँ मारे।
But that God used that fulfill His will.
अनि परमेश्वरले चाहिँ उहाँको इच्छा पुरा गर्नको लागि ती सबैलाई प्रयोग गरिकन त्यस्तो गर्नुभयो।
Because God's will is He give His beloved Son die for sinners.
अनि परमेश्वरले चाहिँ उहाँको आफ्नो प्रिय पुत्रलाई पापीका लागि दिनुभयो।
So, and we can see the church after their birthday, they faced the persecution until now, 2,000 years already.
2 वर्ष भइसक्यो चर्चको स्थापना भएदेखि अहिलेसम्म चाहिँ मानिसहरू सतावट भोगिरहेका छन्।
That from devil, yes.
त्यो दुष्टबाट चाहिँ हो।
But God used persecution to purify the church,
अनि तर परमेश्वरले चाहिँ सतावट प्रयोग गर्नुहुन्छ चर्चलाई शुद्धिकरण गर्नको लागि।
to make this Christians' faith more strong.
अनि क्रिस्चियन विश्वास चाहिँ बढी बलियो हुनको लागि।
So I can see, yes, Satan now control the whole world,
अनि हामी हेर्न सक्छौँ शैतानले चाहिँ पुरा संसारलाई चाहिँ नियन्त्रण गरेको छ।
but the Satan and this world all in the hand of the Lord.
अनि तर शैतान र यो सारा संसार चाहिँ परमेश्वरकै हातमा छ।
To God use man's betrayed, Satan's betrayed to fulfill his will.
अनि परमेश्वरले मानिसको चाहिँ इन्कारलाई अनि शैतानको धोकालाई चाहिँ उहाँको इच्छा पुरा गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ।
So how God use you?
अनि परमेश्वर तपाईँलाई कसरी प्रयोग गर्नुहुन्छ?
God use you can be a sword or that this, yeah.
खुकुरी। या अनि परमेश्वरले चाहिँ अनि कसरी प्रयोग गर्नुहुन्छ त? त्यो तरबारले कि खुकुरीले?
Even Pharaoh, he is the servant of God.
फारोलाई Yeah pharaoh
Pharaoh, Egypt king.
yeah Servant of God.
Yeah.
या अनि फारो परमेश्वरको सेवक थियो।
Because Moses, God told Moses, I set you up to show all my glory.
अनि परमेश्वरले चाहिँ मोशालाई भन्नुभएको थियो कि म तँलाई चाहिँ माथि उठाउनेछु मेरो सबै महिमा देखाउनको लागि।
Because you disobedience, I show my more mighty power to the world, to Egypt, to Israel.
अनि तर तिम्रो अनाज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ म मेरो शक्ति चाहिँ मिश्रदेखि सारा संसारलाई देखाउनेछु।
So you see, Pharaoh, they don't want Israel people go. They against the Lord, Pharaoh.
अनि यहाँ हामी देख्दछौँ अनि फारोले इजरायली पिपुललाई जान दिएन, उनी परमेश्वरको नियमको विरुद्धमा लागे।
But God used Pharaoh's disobedience to show more his mighty power.
अनि तर परमेश्वरले चाहिँ अनि फारोको त्यो अनाज्ञाकारितालाई प्रयोग गरेर उहाँको शक्तिशाली पावर देखाउनु भयो।
And the last thing about this,
र अन्तिम कुरा यसको बारेमा,
all the human, we are from flesh, but devil is spirit.
हामी सबै मानिसहरू चाहिँ शरीरमा छौँ, तर दुष्ट चाहिँ आत्मा।
That flesh cannot fight with spirit.
अनि आत्मा शरीरले आत्माको विरुद्ध लडाइँ गर्न सक्दैन।
And now all the world, they are lies in the power of devil.
अनि सारा संसार चाहिँ दुष्टको अधीनमा छ।
And the Bible said the God of this world, make them eyes blind.
अनि बाइबलले भन्छ यो संसारको देवले अन्य जातिहरूको चाहिँ समाजलाई अन्ध तुल्याएको छ।
And we can see before, we just like them.
अनि हामी देख्न सक्छौँ हामी पनि पहिला चाहिँ उनीहरू जस्तै थियौँ।
You know how poor we are, we were.
अनि हामी कति चाहिँ गरिब थियौँ, दुखी थियौँ।
We work in the darkness, but we don't know we are in darkness.
अनि हामी चाहिँ अन्धकारमा काम गरिरहेका थियौँ, तर हामीलाई थाहा थिएन कि हामी अन्धकारमा छौँ भनेर।
We are led by the devil, but we can do nothing
अनि हामी दुष्टद्वारा चलाइएका थियौँ, तर हामी केही गर्न सक्दैन थियौँ।
until our Lord Jesus Christ come.
अनि येशू प्रभु नआउन्जेलसम्म
He He let us hear His word. He gave us the new life. He set us free from the evil one.
उहाँले हामीलाई दुष्टबाट चाहिँ अलग गर्नुभएको होस् र उहाँको वचन सुन्ने शक्ति हामीलाई दिनुभएको होस्।
How much more we should precious our Lord Jesus Christ.
हाम्रो प्रभु येशू ख्रीष्ट कति बहुमूल्य हुनुहुन्छ हाम्रो लागि।
And nowadays we are saved. We know the truth.
अब हामी चाहिँ अहिले बचिसकेका छौँ र हामीलाई सत्य थाहा छ।
And we were not under the control, under the power of the world of the devil anymore.
अनि अब हामी चाहिँ शैतानको शक्तिको मुनि हामी छैनौँ कति पनि।
Now, what we can do to those slavers?
अनि अब हामी चाहिँ ती दासहरूलाई चाहिँ के गर्न सक्छौँ?
When you see they were in the darkness,
जब तपाईँ उनीहरूलाई चाहिँ अन्धकारमा देख्नुहुन्छ,
what did you do for them?
तपाईँले चाहिँ उनीहरूका लागि के गर्नुहुन्छ?
Did you share gospel to them?
के तपाईँले उनीहरूलाई सुसमाचार सुनाउनुभयो?
Did you pray for them?
के उनीहरूका लागि तपाईँले प्रार्थना गर्नुभयो?
I hope Lord can give us the wisdom through today's teaching.
मलाई आशा छ परमेश्वरले चाहिँ यो शिक्षाद्वारा हामीलाई बुद्धि दिनुहुनेछ।
So with the eyes of the Lord, we can see the true situation of this whole world.
अनि परमेश्वरको अनि साँचो त्यो नजरबाट यो सारा संसारलाई हामी देख्न सक्छौँ।
This already is a broken world.
अनि यो चाहिँ पहिले नै टुटेको संसार छ।
And this is not our hometown.
अनि यो हाम्रो चाहिँ घर होइन।
Why you set your mind on the worldly things?
जब तपाईँ चाहिँ संसारका कुराहरूमा आफ्नो मन लगाउनुहुन्छ,
Why you never think about your destination? Your hometown is heavenly kingdom.
किन तपाईँ चाहिँ अनि तपाईँको घरतिर मन लाउनु हुँदैन, तपाईँको गन्तव्यतिर अनि स्वर्गीय घरमा मन लाउनु हुँदैन?
If you are the citizen of the heavenly kingdom, why you follow this earthly culture?
यदि तपाईँ चाहिँ स्वर्गीय राज्यको नागरिक हुनुहुन्छ भने किन तपाईँ यो सांसारिक राज्यको पछि लाग्नुहुन्छ?
I said this, I'm so sad. I'm so sad to tell you about this.
जब मैले अनि यसको बारेमा भन्नुपर्दा मलाई एकदमै दुःख लाग्छ।
That today we Christian,
अनि आज हामी जो क्रिस्चियन छौँ,
so we hope God open our eyes.
अनि आशा छ परमेश्वरले हाम्रो आँखा खोलिदिउन्।
No, our hope is there.
अनि हाम्रो आशा चाहिँ त्यहाँ छैन।
All our inheritance is there.
अनि सरी, हाम्रो आशा चाहिँ त्यहाँ छ, हाम्रो सबै सम्पत्ति चाहिँ त्यहाँ छ।
And now we labor on this earth, we prepare for the future.
अनि हामी यो संसारमा चाहिँ मेहनत गर्छौँ, परिश्रम गर्छौँ, भविष्यका लागि तयारी गर्छौँ।
God bless you, Jameson.
परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।